समाचारको सह प्रायोजक Indian Institute of Legal Studies Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ, आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। भर्खरै सम्पन्न पश्चिम बङ्गाल राज्य विधानसभा सत्रमा सहभागिता जनाएर कालेबुङका विधायक रूदेन सादा लेप्चा आज कालेबुङ फर्किआएका छन्। कालेबुङ आएपछि उनले रेलीस्थित आफ्नो निवासमा पत्रकार सम्मेलन बोलाएर विधानसभामा आफूद्वारा उठान गरिएका जनताका मुद्दाहरूको बारेमा जानकारी दिए। यसका साथै कालेबुङका कतिपय दीर्घ लम्बित समस्याहरूको समाधानको दिशामा पनि आफूले विधानसभाको पहिलो सत्रमै गरेका पहलहरूको बारेमा पनि उनले बेली विस्तारका साथ जानकारी दिएका छन्। यसका साथै उनले कालेबुङ लगायत पहाडमा उत्पन्न राजनैतिक परिस्थितिहरूमाथि पनि कतिपय टिप्पणीहरू गरेका छन्, जसमा भर्खरै गोजमुमो विनय तामाङ खेमाबाट राजीनामा दिनेहरू लगायत मोर्चा संस्थापक अध्यक्ष विमल गुरूङको राजनैतिक सक्रियता अनि बयानहरूमाथि पनि उनले आफ्ना विचारहरू जनता समक्ष यसरी राखेका छन्।
ल सबैलाई नमस्कार। अनि विभिन्न पोर्टलबाट, विभिन्न न्युज च्यानलहरूबाट अनि विशेष इलेक्ट्रोनिक अनि पेपर मिडियाका सम्पूर्ण भाइ अनि बहिनीहरूलाई, सायद म सबैजनालाई एकजना मात्रै दाजु भन्छु र मोस्ट अफ सबैलाई भाइहरू भन्छ, अनि विशेष बहिनीहरू सबैलाई धन्यवाद दिन्छु। यसरी तपाईँहरू बजारदेखि यति टाढामा यो इन्टरभ्यूको निम्ति, यसरी प्रेस कन्फरेन्सको निम्ति भेला हुनुभयो। सर्वप्रथम त कालिम्पोङको सम्पूर्ण जनतालाई म यो मौकामा फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु कि योपालि एउटा जीवनको प्रथम एउटा च्याप्टर एउटा विधायकको हैसियतले मैले सुरु गर्न सकेँ। अनि कलकत्तामा विभिन्न यसको प्रोसिडिङ्सहरूलाई, विधानसभाभित्रको प्रोसिडिङ्सहरूलाई सिक्न सकेँ, देख्न सकेँ, यस्तो हुँदो रहेछ र यसरी आफ्नो मेथड्सहरूलाई, सब्जेक्ट्सहरूलाई यसरी राख्नु पाउँदो रहेछ भन्ने खालको कुरालाई जो मैले सिक्न सकेँ, यो सबै विशेष कालिम्पोङका मानिसहरूले यो ओहदामा र यो ठाउँमा पुऱ्याएर सिक्ने जीवनको यस मौकाको निम्ति दिनुभएको निम्ति म विशेष हरेक प्रत्येकको साथमा उभिएको छु अनि प्रत्येकलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र उहाँ बस्दा बस्दा धेरै प्रकारको पहाडमा मैले पोलिटिकल एक्टिभिटिजहरू पनि देखिराखेको थिएँ। अनि कहीँ कहीँ धेरै हाम्रा विशेष जवान अनि जवानी भाइ बहिनीहरूले एउटा विचलित भएर, अर्थात् एउटा कन्फ्युजनको सिचुएसन जस्तो देखेकोले घरिघरि फेसबुकहरूको अनि विशेष सोसियल मिडियाहरूको कुराहरू देखेर उहाँहरू विचलित भएर कहीँ कहीँ अब के हुन्छ पहाडमा, अब के हुन्छ पहाडमा भन्ने खालको विचलित अवस्थाका कुराहरू, कन्फ्युजनका कुराहरू मलाई टेलिफोनिक रूपमा कल गरिराखेको पनि थियो। र यसरी एकैचोटि सबैलाई समग्रमा सायद मैले एड्रेस गर्नुपर्छ, यो कुरालाई जाहेर गर्नुपर्छ भन्ने खालको कुरा विशेष मलाई थाहा लागेकोले आज विशेष तपाईँहरूसँग सोझै अनलाइन यसरी जोडिएको छु, लाइभ जोडिएको छु। अनि तपाईँहरू सबै जो सुनिराख्नु भएको छ, हामीले देख्यौँ कि विमल दाजु कालिम्पोङमा आउनुभयो अनि कालिम्पोङमा आएर कोही एक दुईजना हाम्रो पट्टिको दुई चारजना साथीभाइहरू हामीलाई छोडेर जानु पनि भयो। अनि त्यति मात्र होइन, एक प्रकारको पोलिटिकल असमञ्जस स्थिति कि विमल फ्याक्सनको मानिसहरू दुई चारजना कलकत्तामा पनि गएर विभिन्न मिनिस्टर्सलाई र स्टेट लेभलका लिडर्सहरूलाई भेटेको, अनि त्यसले पहाडमा ए के पो हुन्छ हौ, के के फरक आउँछ हौ भनेर मानिसहरू विशेष रूपमा असमञ्जस परिराखेको कुरालाई नै क्लियर गर्ने उद्देश्यमा म विशेष तपाईँहरूसँग जोडेको हो। यो भेट्ने, फोटो खिच्ने भनेको प्रक्रिया यो 2017 पछाडि हामीले नेसनल लेभलमा देख्यौँ, अहिले यो स्टेट लेभलमा आएको छ। यसले कुनै प्रकारको फाइदा पहाडलाई दिन्छ भन्ने कुरा यो फोटो टाँस्ने, फोटो खिच्ने पोलिटिकल प्रक्रियाले हामीलाई फाइदा पुग्छ भन्ने छैन। किनभने विमल दाजुहरू जुन बेला स्थापित जीवनमा हुनुहुन्थ्यो, उहाँहरूको भनाइअनुसार दिल्लीमा हुँदाखेरि पनि उहाँहरू शीर्षस्थ सेन्ट्रलका शीर्षस्थ नेताहरूसँग फोटो खिच्नुहुन्थ्यो, मिटिङहरू गर्नुहुन्थ्यो। अनि त्यो फोटोहरू सोसियल मिडियामा आउँदा यहाँका मानिसहरूलाई कोही कोही बेला भयभीत तुल्याउँथ्यो। अनि त्यसरी हामी सान्त्वना दिने गर्छौँ, नथिङ will happen भन्ने खालको कुरा हामी गर्ने गर्थ्यौँ। पछाडि फेरि उहाँ आयो भने खतरा हुन्छ, उहाँ आएपछि खतरा हुन्छ भन्ने एउटा अवस्था बिस्तारै पनि डेभलप भयो। अनि त्यो अनुसारले पनि फेरि हामीले भन्यौँ उहाँ आउनुपर्छ र खतरा मेटेर जान्छ भन्ने हाम्रो भनाइ थियो। अनि साँच्चै उहाँ आउनुभयो। पहाडको निम्ति एक प्रकारको घबराहट, एउटा आतङ्कवादको राजनीति पहाडमा चल्दैन भन्ने लास्ट इलेक्सनले स्पष्ट गरेपछि विमल दाजु आज तेस्रो पङ्क्तिमा पहाडको राजनीतिभित्र उभिएको छ। यो हामीले स्पष्ट रूपमा देखेका छौँ। अनि त्यो पछाडि अहिले जुन प्रकारको फोटो खिच्ने पोलिटिक्सभित्र उहाँहरू लाग्नुभएको छ, त्यो सामान्य भेटघाट मात्रै हो, त्यसलाई कुनै डिप्लोमेटिक म मान्दिनँ। कारण जुन बेला हामी विधानसभाको अधिवेशनहरूमा थियौँ, ब्रेकहरूमा म बाहिर निक्लिँदाखेरि दाजु रोशन, उहाँसँग आउने एकजना साथी, अनि कोही बेला आर्मी सर पनि हामी देख्थ्यौँ। र त्यो अम्ब्रेलाभित्र अर्थात् विधानसभा हाउस चल्दाखेरि त्यो अम्ब्रेला मुनि चाहिँ सबै डिपार्टमेन्टल मिनिस्टर्सहरू र टिएमसीका मुख्य लिडर्सहरू वास्तवमा त्यो भित्रै पाइने गर्छ र त्यहाँ भेट्नु चाहिँ निकै हल्का छ। कसैले पनि मौका पाउँदा विभिन्न मिनिस्ट्रीमा गएर सिधै भेट्नुभन्दा त्यो ठाउँमा जाँदा चाहिँ बडा सहज रूपमा भेट्नु पाउँदो रहेछ। कसैलाई पनि भेट्नु पायो भने दैलोमा उभिँदा कुनै मिनिस्टरको दैलो खाली छ, भित्र कोही आगन्तुकहरू यदि छैन भन्ने लागेपछि चाहिँ दैलो ढोका लगाएर यो मान्छेहरू भेट्नु आएको छ भनेर भन्न भनेपछि कसैलाई पनि इन्ट्री दिन्छ त्यहाँ। That is very easiest way हो। अनि उहाँहरूलाई त्यो ठाउँमा मैले हेरेँ, म एकजना मन्त्रीकोबाट निक्लिँदै थिएँ, उहाँहरू उता जानुहुँदै थियो, अनि उहाँहरूले टर्न वाइज एउटा मन्त्री अर्को मन्त्रीलाई भेटेर निक्लेको मात्रै हो। यो फोटो खिचाइले केही पनि पहाडको राजनीतिलाई परिवर्तन गर्छ भन्ने कुरामा चाहिँ पहाडका विशेष शिक्षित युवावर्ग, शिक्षित भाइ बहिनीहरू अनि सम्पूर्ण पहाडका मानिसहरू विचलित हुनु पर्दैन। कारण पोलिटिक्समा एचिभर, पोलिटिक्समा पर्फर्मरको मात्रै भेल्यु हुन्छ, लुजर्सको हुँदैन। त्यो पोलिटिकल लाइबिलिटी मात्रै हुन्छ। हामीले पहाडभरि देखेका छौँ त्यसरी, अनि त्यसरी नै देशभरिको पोलिटिकल प्रक्रियाभित्र यो स्पष्ट हामीले देखेका छौँ। किनभने अहिले त बिहारतिरको राजनीतिक उतार चढाउहरूमा त्यहाँको परिवर्तनहरूमा पनि हेरेका छौँ। रामविलास पासवानको छोरा जब अल्पसङ्ख्यामा पर्यो, आज उहाँको वर्चस्व जिरो भएको देखेका छौँ भने विमल दाजु बिफोर इलेक्सन पहाडमा अनि मधेसमा जहाँ गोर्खा बाहुल्य क्षेत्र छ त्यस क्षेत्रको निम्ति केही प्रभावशाली व्यक्तित्व हुनसक्छ र त्यस अवस्थामा उहाँलाई प्रयोग गरियो भने सायद हाम्रो भोटलाई डाइभर्सन गर्नुमा धेरै फाइदा हुन्छ भनेर एउटा त्यो प्रकारको मूल्याङ्कन गरिकन त्यो अवस्थामा उहाँलाई प्रयोग गरिएको एउटा वस्तु जस्तो हो। तर उहाँ प्रयोगशालामै सक्षम नभएको एउटा वस्तु जस्तो हुनुभयो, जसले नर्थ बेङ्गालमा उहाँले आफ्नो वर्चस्वलाई कायम गर्नु सकेन। हिजो 17 अगाडिको विमल जस्तो आजको अवस्थामा नर्थ बेङ्गालको गोर्खा बाहुल क्षेत्रले विमल दाजुलाई पूर्णतया नकारेको लास्ट इलेक्सनको रिजल्टले स्पष्ट गरिदिएको छ। अनि मैले भने स्पष्ट मेरो भनाइ छ, उहाँले यदि यो चिज बिफोर 17 स्टेटसँग मिलेर नै पहाडको विकास गर्नु सक्ने रहेछ भन्ने त्यो बेलै उहाँले सचेतताको साथमा र बीजेपी चाहिँ हौडे पार्टी हो जसले चाहिँ हामीलाई केही दिँदैन भन्ने सोचेको भए सायद पहाडको परिस्थिति आज असमञ्जसको अवस्थामा हुने थिएन अनि पहाडमा राम्रोसँग शासन हुन्थ्यो। जो विभिन्न डिपार्टमेन्टमा रहेको 20 वर्षदेखि 25 वर्षदेखि रहेको विभिन्न डिपार्टमेन्ट वाइज जो जिटिए क्षेत्रबाट ट्रान्सफर सब्जेक्ट भएर बसेको छ, त्यो भित्रको हरेक डिपार्टमेन्टमा यति थुप्रो भेकेन्सिसहरू छ। त्यो भेकेन्सीहरूको फुलफिल मात्रै गरेको भए सायद आज जो एडुकेटेड भाइ अनि बहिनीहरू छ, जोहरू डिप्रेस र फ्रस्ट्रेटेड अवस्थामा जीवनहरू यापन गरिराखेको छ, उहाँहरूले एउटा स्वनिर्भर जीवन पहाडमा जिउने थियो। अनि आज सायद पहाड एउटा सक्षम रूपमा पहाडका जवान जवानीहरू हिँड्थ्यो। अनि एजुकेसनमा एउटा हार्स जस्तो चिज, एजुकेसन एक प्रकारको नराम्रो दृष्टिकोणले सायद पहाडको पढ्दै गरेको भाइ बहिनीले हेर्ने थिएन। तपाईँलाई थाहा होस्, 2001 बाहेक यो कुरा मैले सोसियल मिडियाद्वारा पनि तपाईँहरूलाई जान्नुमा दिएको छु। कालिम्पोङ सम्पूर्णलाई मैले सुब्रत मुखर्जी जो पिएनआरडी डिपार्टमेन्टका मिनिस्टर हुनुहुन्छ उहाँसँग मैले बसेँ अनि मैले विभिन्न पाराले उहाँलाई सम्झाएँ कि पहाडमा 2001देखि यता एउटा सिङ्गल रिक्रुटमेन्ट पहाडमा किन भएन? तपाईँको डिपार्टमेन्टबाट मोर देन 400 to 500 भन्दा सायद बेसी जो विभिन्न ठाउँ र मधेसका अनि देशभरि एउटा ग्राम पञ्चायतमा एउटा डिप्लोमा इन्जिनियरिङ गर्ने एउटा बेकारी भाइहरूले बहिनीहरूले काम पाउने थियो, रेगुलर नोकरीहरू पाउने थियो। तर भारतवर्षमा यो एउटा जिटिए क्षेत्र मात्रै एउटा जिटिए क्षेत्र हो जुन ठाउँमा एउटा पञ्चायतमा एउटा सिङ्गल इन्जिनियर अहिलेसम्म रिक्रुट गर्नु सकेन। यहाँको व्यवस्थापकहरू जो व्यवस्थामा थियो यो माथि पहल गरेन, जसको खातिर आजसम्म 2020देखि यता र 2016मा एकपल्ट तपाईँहरूको यो के भन्छ यो उहाँहरूको डाटा लिँदाखेरि उयस भयो, प्रमोसन भयो। त्यसमा प्रमोसनको प्रक्रिया पनि छैन पञ्चायतका कर्मचारीहरूलाई, अनि रिक्रुटमेन्ट पनि छैन। एक एकवटा मानिलिनुहोस् ब्लक 1मा मात्रै 18वटा ग्राम पञ्चायतमा एउटा एक्जिक्युटिभ एसिस्टेन्ट छ अनि 17 भ्याकेट छ। यस इत्यादि पोस्टहरू भ्याकेट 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 रहेर पहाडमा मोर देन 500 जस्तो इम्प्लोइजहरूको जरुरतहरू छ। त्यसरी नै पिएचईमा आज सरकार सेन्ट्रल गभर्मेन्टको धेरै स्किम्सहरू छ, स्टेट गभर्मेन्टको धेरै स्किम्सहरू छ। हामी पिएचईको मन्त्रीहरूलाई कलकत्तामा भेट्छ, छिट्टो प्रोजेक्टले अगस्त अन्त हो डिपिआर बुझाउने भनेर भन्छ। हामी डिपार्टमेन्टमा फोन गर्छौँ, डिपार्टमेन्ट हेल्पलेस छ, no engineers, no man power. जसोजना इन्जिनियरको जरुरतमा कालिम्पोङमा पिएचई 3जना 4जना इन्जिनियरले चलाइरहेको छ। एउटा डल्लै क्षेत्रलाई, डल्लै जिटिए क्षेत्र अर्थात् कालिम्पोङ डिस्ट्रिक्टभरिकोलाई त्यो 3जना 4जना इन्जिनियरले कसरी चाहिँ डिपिआर बनाएर एउटा टाइमिङले ह्यान्डओभर गर्न सक्छ? किनभने सेन्ट्रलले पैसा दिएको दिँदैछ, स्टेटले त्यो माथि काम गर्नुको लागि उनीहरू उतावला छ। अनि हामीलाई पैसा दिनुको they are very much के अरे उयो छ, के फेसनेट छ। तर एउटै कुरा हामीमा त्यो म्यान पावर छैन जसले ठिकसँगले टाइमिङले आफ्नो ड्युटी यसलाई डेलिभरी गर्नु सकेको छैन। 5 वर्ष अनि 5 वर्ष पछि जुन प्रकारको अवस्था डेभलप भयो पहाडमा, त्यो पहाडभित्र आएपछि नोमिनेट गरेर राखेको सरकारले इफेक्टिभली काम गर्नु सकेन। एउटा बाध्यता भयो, सरकारको कुरा सुनेर मात्रै रहनु पऱ्यो। त्यो कारणले पनि त्यो प्रकारको अवस्था भएन। तर जुन प्रकारले मेन्डेट दियो, जुन लडाइँ लडेर जुन जिटिए पायो, त्यो पाएर इत्यादि कुराहरूको इन्फ्रास्ट्रक्चर म्यान पावरहरू सठिक रूपमा राखेको भए सायद 5000 भन्दा कम थियो। तपाईँहरू हेर्नुहोस्, लाइभ स्टक डिपार्टमेन्टमा जानुहोस्, एनिमल हस्बेन्ड्री मोर देन 150देखि 200 300 जनाको भ्याकेन्सिसहरू छ। त्यसैले जानुहोस् तपाईँ आइसिडिएसमा जानुहोस्, कालिम्पोङ दार्जिलिङ खरसाङ गरेर 400 जना जस्तो भ्याकेन्सिस छ। एक एकवटा डाटाहरू तपाईँहरू हरेकजना कन्सर्न व्यक्तिहरू जो पहाडको निम्ति निश्चित रूपमा तपाईँ कुछ सोच्नुहुन्छ, बेकारी भाइ बहिनीको निम्ति हो भने तपाईँहरू एक एकवटा डिपार्टमेन्टमा गएर सोच्नुहोस्, तपाईँ मोर देन 400 500 जनाको भ्याकेन्सिसहरू लेङ अनफुलफिलमेन्ट, यस्तो अवस्थामा पहाड छ। मैले ओभरअल हेरेको जिटिए क्षेत्रभित्र ट्रान्सफर सब्जेक्टभित्र मात्र रेगुलर नोकरी चाहेको खण्डमा प्राइमेरीदेखि लिएर हायर सेकेन्डरीदेखि लिएर अप्पर प्राइमेरीदेखि लिएर इभन विभिन्न विभिन्न ट्रान्सफर सब्जेक्टभित्र यदि फुलफिलमेन्ट गर्नु सक्यो भने मोर देन 5000 युथहरूलाई रेगुलर नोकरी दिने स्पष्टता छ। अनि मैले पञ्चायतको मात्रै मन्त्रीलाई भेट्दा मैले जब जुन कुरा भने जिब्रो निकालेर उसले इमिडिएट जोइन्ट सेक्रेटरीलाई त्यो चिज लु छुट्टै यो माथि पहल गर। मलाई उहाँले यसो भन्नुभयो, डाटा किन क्लियर छैन तेरो, कुन ग्राम पञ्चायतमा के पोस्ट भ्याकेट छ, कुन ग्राम पञ्चायतमा के छ, तैँले डाटा बनाएर पनि ल्याइदिए भनेर भने ठिक छ, तपाईँहरू डिएमको थ्रुबाट यो पनि खोज्नु पनि सक्नुहुन्छ। हामीले जे जान्यौँ त्यो बताउँदैछौँ, अनि this is very true अनि this is very fact भन्ने कुरा हामीले राख्यौँ। तर आजसम्मको नेताहरूलाई हामी यहाँबाट क्वेसन गर्छौँ, विशेष जोहरू सत्तामा हिजो घिसिङ शासनकालदेखि रह्यो, कम्युनिस्ट शासनकालदेखि जुन बेला रह्यो तबसम्म यो पञ्चायतको रिक्रुटमेन्टहरू किन रोकिएर बसेर हाम्रो भाइ बहिनीहरू बिहार युपीमा गएर किन नोकरी गर्दछ? यही प्रेस मार्फत म विशेष अवगत जनाउन चाहन्छु। यी कुराहरूलाई गरी निकाल्ने प्रयासमा म उभिएको छु। म हरेक दिन त्यहाँ गएर ठुलो बहसमा पार्टिसिपेसन गर्नुभन्दा बहस सकेपछि मिनिस्टर्सहरूलाई पहाडको विभिन्न समस्यामाथि नै म भेट्छु, विभिन्न समस्यामाथि नै भेट्छु। अनि विशेष इम्प्लोइमेन्ट सेक्टरमा जुन जुन खाली रहेको रिक्त पदहरू उहाँबाट घरिघरि जितेको कुनै एक्जिक्युटिभ डाइरेक्टर्स, कुन कुन जिम्मेदारमा भएको मानिसहरूलाई म सोध्छु। मोर देन 150भन्दा बेसी लाइब्रेरीमा खाली पदहरू छ। विमल दाजुकै शासनकालभित्र तपाईँको इन्टरभ्यू गर्नुको लागि नोटिफिकेसन आयो, उहाँहरूले त्यो 18जनाले इन्टरभ्यू गरेर क्लियर गर्दै भए आज 150को भ्याकेन्सीको निम्ति नयाँ रिक्रुटमेन्टको नोटिफिकेसन आउँथ्यो भन्छ। स्टिल अहिलेसम्म 18जनाको रिक्रुटमेन्ट त्यति बेला लिएको कुरा अहिलेसम्म छोड्नु सकेको छैन। ड्यु टु that reason अहिलेसम्म तपाईँको अरू अन्यान्यलाई रिक्रुट दिने दैलो खोलिएको छन् इत्यादि कुराहरू जो भएको छ त्यसले हाम्रो पहाडलाई एक प्रकार कस्तो बनाइदिएको छ, मोनोटोनस बनाएको छ, वास्तविकता कुरा बुझ्नु छोडेको छ। र त्यही कारणले म भन्छु विशेष कुरा विमल दाजुलाई यहाँबाट तपाईँले पहाडलाई जुन प्रकारको कगारमा लगेर उभ्याउनु भएको छ, झोडा नाला सडक बनाउनु मात्रै डेभलपमेन्ट सोच्नु भएको छ। अनि हरेकले म त्यसरी सोचेको देख्छु। त्यसो हो भने आज शिक्षित भाइ अनि शिक्षित बहिनीहरूलाई कसले सोच्दैछ? जोहरू चाहिँ बेकारी भएर फ्रस्ट्रेसनको लाइफ डिप्रेस भएर घुम्दैछ, जसको आमा बाउहरू दुःख गरेर कुछ गर्यो, उनीहरूको लागि आज हिजो अस्ति मैले उहाँको पत्रकार सम्मेलनमा भन्दै थिएँ ना यहाँकोहरू बेकारी भयो, बेकारी भयो उसले 5 वर्ष शासन गर्दा अर्थात् 5 वर्षको आन्दोलन कालमा पनि उहाँकै आधिपत्य थियो। त्यो 10 वर्षको शासनकालभित्र उहाँले घिसिङले छोडिराखेको व्यवस्थाको 2002 को प्राइमेरी स्कुलको प्यानल खोलेको बाहेक र 200-300 त्यो केस गरेर गरेर रोकिएको हायर सेकेन्डरी स्कुलको टिचरलाई एपोइन्ट भए के पहल गर्यो? पञ्चायतको त्यति बेलादेखि भ्याकेन्ट पोस्टहरू थियो, त्यति बेलादेखि पिएचईहरू खाली थियो, त्यति बेलादेखि लाइभ स्टक अर्थात् एनिमल हस्बेन्ड्रीको पोस्टहरू खाली थियो, त्यति बेला तपाईँको के अरे लाइब्रेरी सर्भिसेसको उयसहरू खाली थियो। 100 भन्दा बढी तपाईँको सोसियल फरेस्ट्री ट्रान्सफर सब्जेक्ट हो, त्यहाँ तपाईँको भ्याकेन्सिसहरू पुराको पुरा भ्याकेन्सिसहरू खाली छ, भ्याकेन्ट छ। यत्रो प्रावधानहरू हुँदाहुँदै यो भित्र किन काम हुन सकेन? यही सबभन्दा ठुलो कुरा। त्यसोले यस ठाउँमा म भन्छु, मैले फेरि देख्छु धेरै एडुकेटेड के अरे मानिसहरू पनि गभर्नर आउँछ, उहाँ गभर्नर आउँछ पनि मैले गएर भेट्दै गरेको देख्छु। तर असमन्सको हुनु नसक्ने कुराहरू फल मात्रै टिप्ने कोसिस राखेको छ, तर उहाँहरूसँग बसेर इत्यादि भ्याकेन्सिसहरू पहाडमा रिक्त छ, फुलफिलमेन्ट होस् भनेर एउटा मेमोरेन्डम चढाएको कुनै पार्टीले मैले त्यहाँ देखिनँ। त्यो असमन्स मान्छेलाई बुमराङ गर्ने पोलिसिसहरूमा, मान्छेलाई माइन्ड डाइभर्सन गर्ने कुराहरूमा हाम्रो अमर माफ गर्नुहोस् महेन्द्र पी लामाले पनि भनिराखेको देख्छु, त्यो भित्र हाम्रो त्रिलोक देवान सरहरूले पनि भनिराखेको देख्छु, अन्य अन्यले पनि भनिराखेको देख्छु। तर त्यो भित्र यो जवान भाइ अनि बहिनीहरू जो बेकारी भएर डिप्रेस छ, मेरोमा आउँछ 10वटा बहिनीहरू रुन्छ, खालि एउटा स्कुलमा यति भनिदिनुहोस् बिना तलब गएर म पढाउनु पाऊँ, त्यति नपाउँदा उनीहरू रुन्छ यस्तोमा आएर, यति विचलित बनाउँछ त्यो दृश्यहरू देखेर। यो अवस्था रिटायर भएको आइएएस अफसरहरूले कसरी बुझेको छैन? पञ्चायत यसरी नाङ्गै छ, स्कुलहरू नाङ्गै छ, रिक्रुटमेन्टहरू किन रोकिएको छ, यो विषयमा उहाँहरूले कसरी सोचेन? उनीहरूले कुन जमानाको लागि चाहिँ यो अभियान गर्दैछ? एउटा गभर्नरलाई भेट्नु, घरि कसलाई भेट्नु, एउटा सिङ्गल लेटर कुनै पोलिटिकल लिडर्सहरूले यो माथि काम गरिराखेको हामी देख्दैनौँ। त्यो कारणले हाम्रो प्रेजेन्ट अवस्था, हाम्रो आजको वर्तमान अवस्थामा भनेको सबभन्दा कुरा यदि देशकाल परिस्थिति हाम्रो पहाडको निम्ति ठिक छैन अनि मोदीले ढाँट्छ मात्रै दिँदैन, बीजेपीले दिँदै दिँदैन, त्यो यथार्थ हो, सत्य हो। हामीले 10 वर्षभन्दा बेसी देख्यौँ, हेरेका छौँ। त्यसो हो भने र स्पष्ट कुरा, यो मौकाभित्र सेन्ट्रल हामीसँग ठिक छैन भने हामीले स्टेटसँग एउटा सोझो सम्पर्क गरिराखेको अवस्थालाई एउटा फाइदा लिनुपर्छ, पहाडले फाइदा लिनुपर्छ। हामी यो सम्बन्ध गरौँ। हाम्रो हरेक पोलिटिकल पार्टिसहरू जो पहाडमा छ, चाहे त्यो अल्पसङ्ख्याको होस् त बहुसङ्ख्याको होस्, जितेको होस् हारेको होस्, हरेकजना 5000 भन्दा 6000 भन्दा बेसी चाहिँ नपुगेको भ्याकेन्सिसहरू छ, त्यो भित्र हाम्रो जवान जवानीलाई त्यो रिक्त पदहरू फुलफिलमेन्ट दिउँ, जसले गर्दा हाम्रा छोरा अनि छोरीहरू एउटा स्वनिर्भर जीवनहरू जिउन सकोस्, जसले हामी पनि यहाँ छौँ, कुछ गर्नु सक्छौँ भन्ने होस्। नत्र यो झोडा नालाको पछि लागेर मात्रै चलाएर पहाडको व्यवस्था सठिक हुँदैन, किनभने यही मात्रै गर्दैछ हरेकले, यही मात्रै गर्दैछ हरेक पार्टीले। अनि महेन्द्र पी लामा सरको मैले एउटा सानो स्टेटमेन्ट हेरेको थिएँ, उहाँले भन्दैछ स्टेट पनि रेडी छ अरे, सेन्ट्रल पनि रेडी छ, अर्थात् उहाँ सेन्ट्रलको स्पोक्स पर्सनको रूपमा आएर भन्दै हुनुहुन्छ। सेन्ट्रलले महेन्द्र पी लामा सरलाई कसरी भन्छ, जबकि नर्थ बेङ्गालबाट को को चाहिँ सेन्ट्रलको मन्त्री परिषदमा पस्दैछ भनेर दिलीप घोषलाई थाहा नहुँदो रहेछ सेन्ट्रलको कुरा। मैले दिल्लीमा कलकत्ता बसेर इत्यादि कुरा थाहा, दिलीप घोषलाई थाहा छैन बेलुका ऊ पनि फेसबुकबाट थाहा पाउँदो रहेछ, सोसियल मिडियाबाट थाहा पाउँदो रहेछ। नर्थ बेङ्गालबाट पनि जोन बार्लाहरू के अरे मन्त्री बनिँदैछ भन्दाखेरि चाहिँ उसलाई त्यति बेला याद थियो। त्यो पार्टीले महेन्द्र पी लामालाई ए त खुसरुकै तँलाई म यस्तो दिन्छु भनेको होला। यो सब माइन्ड डाइभर्सनको गेम मात्रै हुन्छ पहाडमा। म विशेष पहाडको त्यो जवान जवानी जसहरू पढेको छ उनीहरूलाई सचेत गराउन चाहन्छु, जसको आमा बाउ जसले दुःख गरेको छ अनि विशेष गरी पढेर जो उक्लिँदैछ बेकारी हुनलाई, त्यो प्रत्येक घरको आमा बाउ अनि विशेष नागरिकलाई सचेत गराउन चाहन्छु। यस्तो कुराहरूमा हामी माइन्ड डाइभर्सन नगरौँ, जसले फेरि पनि 20 वर्ष 2 डिकेट 2 दशक एउटा रिक्रुट नभएको पञ्चायतहरू लिएर भारतवर्षमा सायद योभन्दा अन्य यस्तो जग्गा छैन जसले 20 वर्षदेखि रिक्रुटमेन्ट पाएको छैन, 10 वर्षदेखि कसैले प्रमोसन नपाएको ठाउँहरूभित्र हामी छौँ।
इत्यादि कुराको लागि हामी प्रत्येकलाई सचेत गर्दछौँ। नो मोर पोलिटिक्स। हामी मौका पाएका छौँ, यसको समयलाई हरेकजना इन्टेलेक्चुअल्सहरू भन्छु, लयर्सहरू भन्छु, यो भित्र हामी काम गराउन यदि म जान्दिनँ भने मलाई सिकाउन्, मलाई प्रयोग गरून् अनि हामी सम्बन्ध स्थापित यस्तै प्रकारले गरौँ। हरेक डिपार्टमेन्टको भ्याकेन्सीहरू खोलोस्, चाहे उसको पाओस् कि उसको पाओस्, उसको पाओस्, मतलब छैन। म दोकान चलाउँछु, एउटाको हातमा पैसा छ भने अरे मेरो दोकानमा 2 रुपियाँको चिज उसले बेसी किनेकै हुन्छ। व्यापार र उसँग इकोनोमी राम्रो दह्रो भएर आएको खण्डमा त्यसको इन्डाइरेक्ट फाइदा यही समाजले उपभोग गर्ने हो, म यसो भन्छु। त्यो कारणले विशेष रूपमा हरेकजनालाई म तपाईँहरूसँग कालिम्पोङभरिको मानिसलाई भन्छु, मैले यति एमएलए भइसकेपछि यति स्टडी गर्नु सकेको छु, यति जान्नु सकेको छु, हामी सक्छौँ, हामीलाई दिन्छ। तर यहाँमाथि लिने ठाउँ जहिलेसुकै माहौल ठिक छैन भने फेरि यहाँको जवानहरू कहाँ जान्छ? फेरि बिहार जाने आन्दोलन गर्दैछ, फर्दर टाइम बिहार जानु, फेरि यस्तो दिने रहेछ भनेर किन दिन्छ पनि दिन्छ, यत्रो दिन त दिएन, माग्दा दिएन, भोट जिताइदिन्छु भन्दा दिएन, जितेपछि दिएन, अब के को दिन्छ? मोदी नै 24मा रहन्छ रहँदैन, 24 पछि पिपिएस बनाइदिन्छ भन्दै थियो कल्याण देवन सरले। के हो, what is this, यो के हो? इत्यादि कुराहरू बहुतै घिनलाग्दो अनि बहुतै इमेच्योर पोलिटिसियन्सहरू पहाडमा भएको कारणले इत्यादि हुँदैछ। अनि त्यो कारणले हामी यहाँबाट सचेत गरेर भन्छौँ, नो मोर पोलिटिक्स। एकपल्ट हामी भन्दैछ जवान युवा अनि युवतीको निम्ति म यहाँ उभिएर यहाँ ठाउँमा विशेष डाइरेक्ट तपाईँहरूसँग मुखातिब गर्दैछु, पहाडले अब सचेत भएर चल्नुपर्छ, नो मोर पोलिटिक्स। अनि गुमराह नगरिदिनुहोस्, विशेष जोहरू रिटायर भएको तपाईँहरू हुनुहुन्छ, जसहरूले तपाईँहरूको आफ्नो जीवनहरू सुचारू रूपले चलाउनु भयो, अब तपाईँहरूको दक्षता यतिमा रहन्छ कि जुन जुन भ्याकेन्सीहरू पेन्डिङ भएको छ त्यसको प्रोसिड्युर्स के हो, हामी अज्ञानीहरू, हामी कम्ती ज्ञानहरूलाई सिकाउनुहोस्, गाइड गर्नुहोस्, ताकि त्यसलाई क्यारी आउट गरौँ, जसले चाहिँ पहाडको युवा युवतीले जब पाओस्, डिप्रेस नहोस्, फ्रस्ट्रेट नहोस्। हामी एउटा कम पढेको मास्टर डिग्रीमा साइन्स लिएर मास्टर डिग्रीको भाइ बहिनीहरू हाम्रो जस्तो कम पढेकोहरू अगाडि आएर ह्युमिलेटिङ भएर नरोस्, यो नरहोस्। त्यो कारणले म फेरि पनि भन्छु, सचेत हरेक, चाहे जतिकै ठुलो इन्टेलेक्चुअल्स आफैलाई किन ठान्छन् उनीहरूलाई पनि म सम्बोधन गर्नु चाहन्छु। अनि विमल दाजु जस्तो जो पहाडको एउटा पोलिटिकल डिजास्टर हो, उसलाई पनि यहाँबाट भन्दैछु, उसले नै यो पहाडलाई बिगारेको हो। त्यो कारणले यहाँबाट म भन्दैछु, तपाईँले जुन प्रकारको पोलिटिक्स गर्दै हुनुहुन्छ यो फोटो बेचवा पोलिटिक्सले हुँदैन। तपाईँहरूको कुरा ममता ब्यानर्जीको कानमा अहिलेसम्म एक भोट पुगेको छैन, विमल गुरूङ पनि जिउँदैछ है बेङ्गालमा भनेर। यो कुराहरू वास्तविकतामा यो च्यानल मार्फत सिधै कालिम्पोङको जनतालाई म बताउँदैछु, एक कानले सुनेको छैन, यो कुराहरू बुझ्नुहोस्। अनि पहाडको निम्ति केही हदसम्म सठिक फैसला हुनसक्छ, त्यो कुरामा म फुल्ली विश्वस्त छु। यो कुराहरू तपाईँहरूले म डिप्लोमेटिक पाराले भन्छु, म ढाँटेर भन्दिनँ यस्तो कुराहरू। त्यो कारणले यो कुराहरू नै मैले आज सबैलाई एक मुष्टामा सम्झाउने प्रयास हो। अनि पोलिटिकल लिडर्सहरूलाई म सिधै भन्छु, अब तपाईँलाई नो मोर त्यो झोडा नालाको कमिसन खानुको लागि don't be ambitious. अब सिधासिधी तपाईँहरू भन्नुहोस्, यो बेकारीहरूको निम्ति अब के गर्छ, अब बेकारीहरूको निम्ति के गर्छ? स्कुलहरू रिकगनाइज भएको छ, त्यो ठाउँमा सब्जेक्ट टिचर्सको लागि के गर्ने? धेरैवटा स्कुल अपग्रेडेसन भन्ने अर्डर आएर त्यो अड्किरहेको छ, त्यसलाई पहल कसरी गर्ने? यति बेसी जिम्मेदार हामीलाई थोपिएको छ पब्लिकद्वारा, यो काम गर्नु दिनुपर्छ। अनि म आफै पर्याप्त छुइनँ, तपाईँ ज्ञानीवर्ग त्यहाँ हुनुहुन्छ, मलाई कोअपरेट गर्नुहोस् ताकि योपालिको मौकामा कमसेकम बेकारीहरूलाई अब एक डेढ वर्षभित्रमा एउटा पहाडलाई एउटा नयाँपन प्रदान गरौँ, जसले होला हाम्रो आफ्नो स्वाभिमानहरू काहीँ काहीँ अड्केला, गोर्खाल्यान्ड माग्दा काहीँ बेचिएको जस्तो फिल होला अरे, हामी बाध्य भयौँ, सेन्ट्रलले पनि हामीलाई ठग्यो भन्ने खालको बाध्यहरू भयौँ। तथापि यो प्र्याक्टिकल अवस्थाभित्र, प्र्याक्टिकल थिङ्किङभित्र हामी यति गर्न चाहन्छौँ, यहाँको बेकारी भाइ बहिनीहरूलाई नोकरी दिने लिने, प्रमोसन लिने दिने क्रममा हाम्रोले प्रशस्त मौका पाउन् भन्ने मलाई लाग्छ। अनि विशेष दुईजना दाजुहरू, तिनजना दाजुहरू अस्ति यहाँबाट हाम्रो पार्टीबाट निक्लेर जानुभएको निकै मिडियामा हामीलाई गालीहरू गर्दै थियो, हामीले त्यहाँ प्रशस्त सुन्यौँ। हेर्नुहोस्, हाम्रो स्पष्ट भनाइ छ, डेमोक्रेटिक राइट हो, डेमोक्रेसीमा एक पार्टीदेखि अर्को पार्टी जानु यो देशभरि नै देखेका छौँ हामी। विधानसभाभित्र पनि त्यति देखेको छ। विभिन्न बिजेपीको धेरैभन्दा धेरै एमएलएहरू टिएमसीमा जोइन गर्नु उताउला छ, त्यो देखिरहेको छ। यहाँ के चिज हो? यो केही चिज होइन, यो प्रक्रिया हो, चलिबस्छ चलिबस्छ। तर त्यो भित्र कटाक्ष गर्ने कुरा एउटा सठिक डेमोक्रेटिक वेमा होस्। आफू कलङ्कित भएर अर्काको कलङ्कलाई देख्नु हुँदैन। त्यसोले नै मैले स्पष्ट गरिदिएँ, भाइ भुवन खनालले पनि जो उनीहरू जानु सक्थ्यो, सामान्य स्थितिमा जानु सक्थ्यो, That is their political right. तर गइसक्दाखेरि तथनाम भन्नु उसले केही गल्ती गरेको छैन भने त्यो पनि ठिक छ, अन्ना हजारेको पङ्क्तिमा पर्छ भने त्यो पनि ठिक छ। तर एउटा व्यक्ति दुई घरको दुई इन्स्टिट्युटको स्यालेरी लिएर ऊ आफै जीवन व्यतीत गरिरहेको व्यक्तिले कसरी अर्कोलाई लान्छना लाउँदथ्यो, स्पष्ट कुरा। अनि यो प्रेस भेलाको माध्यमद्वारा म विशेष कालिम्पोङलाई अनि विशेष सम्बन्धित विभागलाई तपाईँहरूलाई मैले लेटर दिएको छु जिटिएको प्रशासकको माध्यमबाट, त्यसको छानबिन सही भएन भने म कोर्टमा पनि तयार जान तयार छु। अनि जसले उसलाई सेफगार्ड गरेको हुन्छ म उहाँको विरुद्धमा पनि कोर्टमै गएको हुन्छु। त्यो कारणले जे कानुन गल्ती छ त्यसको सजाय दोषीले पाएको हुनुपर्छ। अनि त्यसमा कसैले पनि म इन्टरफेरेन्स गरेको चाहन्न। डिपार्टमेन्टलाई मैले डाइरेक्ट हेड अफ the इन्स्टिट्युटलाई, head of the एडमिनिस्ट्रेसनलाई मैले डाइरेक्ट लेटर लेखेको छु। निश्चय नै यो मार्फत कालिम्पोङभित्रको जनतालाई यो पनि अवगत गराउन चाहन्छु कि उनीहरूले आफ्नो भुलहरू गर्छ, सायद हामी पनि गरेकै हुन्छौँ, तर आफ्नो भुल नदेख्नु र अर्कोलाई धेरै दोषारोपण गर्नु पनि उचित होइन। त्यो कारणले त्यो उयसमा म उभिएको छु, त्यसमा म पछि हट्नेवाला छैन। यहीँबाट भुवन भाइलाई पनि सुन्दै हुनुहुन्छ भने स्पष्ट भन्नुहोस्, यदि तपाईँलाई लगाएको दोषारोपण गलत हुन्छ भने तपाईँ गो टु कोर्ट, तपाईँ फेरि मलाई डिफेमेसन केस लाउन सक्नुहुन्छ। म यही च्यालेन्ज स्पष्ट गर्दछु। अनि दाजु उयसलाई पनि उहाँले मैले कोर्टबाट लयरको थ्रु चिठी पठाएको छु, उहाँलाई रिक्वेस्ट गर्छु 15 दिनभित्रमा मैले मिसयुज गरेको फन्डमाथि उहाँले सही दस्तावेज दिएको हुनुपर्छ, बोलेर हुँदैन, सही दिएको हुनुपर्छ। नदेखेको खण्डमा म उहाँसँग मानहानि मुद्दामाथि म यहाँदेखि होइन जहाँसम्म यो कोर्टले लानुपर्छ, सुप्रिम कोर्टै पुग्यो भने मेरो आफ्नो मान सम्मानको बचाउको निम्ति उहाँको विरुद्धमा म उभिएको हुन्छु र म यतिमा राख्न चाहन्छु।
Indian Institute of Legal Studies, Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide: